हेलो स्टुडेन्ट्स, ल आज हामी फेरि चाहिँ जुन क्लास 9 को चाहिँ हाम्रो चाहिँ साइमल्टेनियस इक्वेसन थियो 12.2 एक्सर्साइज, त्यसको चाहिँ 16 नम्बरदेखिको चाहिँ सोल्युसन लिएर आएको छु। अब हामी हेरौँ त यो 16A मा हामीलाई के भनेको छ त्यो कुराहरू चाहिँ हेरौँ, अलि राम्रोसँग बुझ्नु होला। यहाँ नजिक हेर्नु, in a city the taxi charge consist of two types of charges, a fixed charge together with the charge for the distance covered भनेको छ। भनेको एउटा सहरमा चाहिँ जुन हाम्रो ट्याक्सी चढ्दाखेरिको जुन लाग्ने चार्ज छ नि त्यो दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ भनेको फिक्स्ड चार्ज हुन्छ र अर्को भनेको चाहिँ हामी जति किलोमिटर ट्राभल गरेका छौँ त्यही अनुसारको पैसा हामीले पे गर्नुपर्ने छ। अब भनेको छ if a person travel 7 kilometer he pays Rs 575। यदि त्यो मान्छे चाहिँ 7 किलोमिटर जान्छ भने उसले चाहिँ जम्मा कति 575 रुपियाँ तिर्नुपर्छ। यो 575 भनेको चाहिँ यसमा चाहिँ फिक्स्ड चार्ज र एडिसनल चार्ज भनेको प्रति किलोमिटरको जुन चार्ज छ त्यो समेत गरेर चाहिँ 575 भयो। र त्यसै गरी यदि 12 किलोमिटर जाँदाखेरि चाहिँ उसले चाहिँ 950 रुपियाँ तिर्छ, भनेको फिक्स्ड चार्ज र एक्स्ट्रा चार्ज भनेको प्रति किलोमिटरको जुन छ त्यो समेत जोडेर चाहिँ यति भएको छ। त्यसो भए find the fixed charges and the rate charge per kilometer भनेको छ। प्रति किलोमिटरको जुन एक्स्ट्रा चार्ज छ त्यो कति छ त्यो निकाल्न भनेको छ। अब सबभन्दा पहिला चाहिँ यहाँनिर म एज्युम गरिदिन्छु है त। यहाँ के एज्युम गरिदिन्छु भन्दाखेरि let the fixed charge be x and the rate charge per kilometer be y भनेर मैले यो एज्युम गरिदिएँ। फिक्स्ड चार्जलाई चाहिँ यक्स मानिदिएँ र रेट चार्ज पर किलोमिटरलाई चाहिँ वाइ गरिदिएँ, भयो। अब हाम्रो चाहिँ फ्रम फर्स्ट कन्डिसन, अब पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि उसले चाहिँ चार्ज पे गरेको छ कति 575 रुपियाँ। त यो चार्ज जुन छ त्यो भनेको त फिक्स्ड चार्ज र रेट चार्ज पर किलोमिटरको हो, हो कि होइन? त अब हामी हेरौँ त फिक्स्ड चार्ज हामीले कति एज्युम गरेका थियौँ, यक्स प्लस अब ऊ कति किलोमिटर गएको छ भनेपछि यहाँनिर चाहिँ 7 किलोमिटर गएको छ, हो कि होइन? त यहाँनिर चाहिँ 7 किलोमिटरको लागि 7y, हेर्नु है अलि राम्रोसँग, इक्वल्स आरएस 575। हेरौँ उसको फिक्स चार्ज चाहिँ यक्स छ र ऊ कति किलोमिटर गएको छ त भन्दाखेरि 7 किलोमिटर गएको छ, हो कि होइन? त 7 किलोमिटरको लागि 1 किलोमिटरको लागि चाहिँ वाइ छ भने 7 किलोमिटरको लागि त 7y हुने भयो। अब यो र यो दुवै चार्ज जोडेर चाहिँ 575 भएको छ, ठिक छ। अब यसैलाई म or x equals Rs 575 minus x भनेर राख्न सक्छु। यसलाई फर्स्ट इक्वेसन गरिदिएँ। अब त्यसै गरी फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त भन्दाखेरि चाहिँ 12 किलोमिटर जान्छ। त त्यो 12 किलोमिटर जानु भनेको त यो फिक्स्ड चार्ज प्लस कति त 12 किलोमिटरको लागि कति हुनुभयो 12y, र यसको जम्मा कति 950 रुपियाँ, ठिक छ। अब यसलाई चाहिँ म सेकेन्ड इक्वेसन मानिदिन्छु, भयो। अब यसमा चाहिँ substituting the value of x equals Rs 575 minus x in equation 2 we get, अब सेकेन्डमा पुट गर्छौँ। त सेकेन्ड भनेको त x plus 12y equals Rs 950 छ। त or x को भ्यालु कति Rs 575, ए यो सरी यो 7y हो है, मैले यता पनि x यता पनि x लेखेको छु, यहाँ 7y छ। त 575 minus 7y plus 12y equals Rs 950 or अब यो 12y बाट 7y घटाउँदाखेरि कति भयो त 5y equals RS 950, यसलाई उता लगिदियो, minus 575 or 5y equals यो सबट्र्याक्ट गर्दाखेरि RS 375 or y equals RS 375 over 5. Therefore y equals कति आयो त हाम्रो? 75 भयो। यो त भयो y को भ्यालु। अब त्यसै गरी अब यही भ्यालु चाहिँ म यता गरिदिन्छु है त। Now putting the value of y equals RS 75 in equation 1, we get, अब फर्स्ट इक्वेसनमा भ्यालु पुट गर्दा फर्स्ट इक्वेसन भनेको त x equals RS 575 minus 7y छ भनेपछि RS 575 minus 7 into RS 75, त यो भयो RS 575 minus RS 525 equals RS कति भयो त? 50 भयो। Therefore the fixed charge is RS 50 and the rate of charge per kilometer is RS 75. यो हाम्रो आन्सर भयो। ठिक छ। अब बी नम्बरमा हेरौँ त, यहाँ भनेको छ a lending library has a fixed charge for the first 4 days and an additional charge for each day thereafter भनेको छ। अब यहाँनिर चाहिँ जुन लाइब्रेरी छ उसको चाहिँ के छ भने फिक्स्ड चार्ज छ, जुन भनेको चाहिँ पहिलो 4 दिनको लागि, पहिलो 4 दिनको लागि चाहिँ फिक्स चार्ज छ र त्यसपछिको लागि चाहिँ प्रत्येक दिनको लागि चाहिँ उसको छुट्टै चार्ज छ। अब भनेको छ Dorje paid RS 50 for a book kept for 9 days. दोर्जेले चाहिँ 9 दिनसम्म एउटा किताब राख्दाखेरि उसले 50 रुपियाँ पे गरेको थियो। र त्यसै गरी काजलले चाहिँ Kajal paid RS 35 for the book she kept for 6 days. र काजलले चाहिँ 6 दिन किताब राख्दाखेरि चाहिँ उसले 35 रुपियाँ चाहिँ पे गरेकी थिइन्। भनेपछि find the fix charge and the charge for extra day भनेको छ। त यसमा पनि हामी सल्भ गर्दाखेरि पहिला चाहिँ यहाँनिर एज्युम गर्थ्यौँ, let the fixed charge for the first 4 days be x भनेको पहिलो 4 दिनको लागि चाहिँ यक्स गरिदिउँ। र अनिखेर त्यसै गरी let the additional charge for each extra day be y भनेर चाहिँ एज्युम गरिदियो। ठिक छ। अब यहाँ फ्रम फर्स्ट कन्डिसन, अब पहिलो कन्डिसन अनुसार यहाँनिर चाहिँ अलिकति राम्ररी बुझ्नुपर्ने छ। दोर्जेले कति पे गरेको छ त? Dorje paid RS 50 for a book kept for 9 days, 9 दिनसम्मको लागि यति भनेको मतलब अब यहाँनिर चाहिँ फिक्स्ड, म एक्सप्लेन गरिदिन्छु है त, fixed charge for 4 days plus अब हेरौँ त, उसले दोर्जेले कति दिन किताब राखेको छ? 9 दिन। त 9 दिनमा 4 दिन चाहिँ उसको फिक्स चार्जको रूपमा आयो भने बाँकी कति दिन रह्यो त? 5 दिन आयो, हो कि न? भनेपछि अब यहाँनिर चाहिँ charge for extra 5 days equals RS कति त? 50। यो र यो गरेर त अब फिक्स चार्ज 4 दिनको लागि कति थियो? यक्स, हो कि न? अनि प्लस एक दिनको न वाइ हो त, यहाँ कति दिनसम्म राखेको छ? 5 दिन। त 5y equals RS 50। त or x equals RS 50 minus 5y। यसलाई इक्वेसन 1 मानिदिएँ, ठिक छ। अब फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसन अनुसार के भएछ त? Kajal paid RS 35 for the book she kept for 6 days। अब 6 दिनको लागि चाहिँ उसले यति गरेको छन् भनेपछि यहाँ फेरि fixed charge for 4 days, 4 दिनसम्मको त फिक्स छ, अनि प्लस अब एक्स्ट्रा कति भयो त? चार्ज फर एक्स्ट्रा, अब 6मा 4 आइसक्यो भनेपछि त 2 दिन भयो, 2 डेज इक्वल्स आरएस कति? 35 भयो, यति छ। अब हेरौँ त यहाँनिर चाहिँ अर 4 दिनको भयो यक्स प्लस 2 दिनको 2y equals RS 35। यो हाम्रो सेकेन्ड इक्वेसन। अब यसमा सब्सटिच्युट गरिदिउँ त, substituting the value of x equals RS 50 minus 5y in equation 2 we get, अब सेकेन्डमा पुट गर्दाखेरि त x plus 2y equals RS 35 छ त or x को ठाउँमा RS 50 minus 5y plus 2y equals RS 35 or अब यो र यो अपरेट गर्दा minus 3y equals RS 35, यो उता गयो भने माइनस 50 भयो, or y equals RS, यो त माइनस 15 छ over minus 3, therefore y equals RS कति? 5। यो हाम्रो आयो। अब यो भ्यालु हामी पुट गरिदिन्छौँ। Now putting the value of y equals RS 5 in equation 1 we get, अब फर्स्ट इक्वेसन भनेको त x equals RS 50 minus 5y छ, RS 50 minus 5 into RS 5 गर्दाखेरि RS 50 minus RS 25 गर्दा RS 25 आयो, भयो। भनेपछि अब यहाँ हामी ल्याङ्ग्वेजमा लेखिदिउँ, therefore the fixed charge for first 4 days is, अब हेरौँ त फर्स्ट फिक्स चार्ज भनेको यक्सले थियो त यक्स भनेको कति छ? RS 25। र त्यसै गरी the additional charge for each extra day is RS प्रत्येक दिनको एक्स्ट्रा दिनको लागि चाहिँ उसले कति 5 रुपियाँ एक्स्ट्रा पे गर्नुपर्छ। यो हाम्रो आन्सर भयो, ठिक छ। अब 17 मा हेरौँ त, 17 ए कोमा यहाँ हामीलाई के दिएको छ त भन्दाखेरि the sum of the age of a father and his son is 40 years। अब भनेको छ बुवा र छोराको एजको सम चाहिँ कति छ त 40 वर्ष छ। If they both live until the son becomes as old as the father is now, the sum of their ages will be 96 years। अब भनेको छ यदि चाहिँ छोरा चाहिँ अहिलेको बुवाको जति एज छ त्यति एजसम्म अझै बाँच्छ छोरा भने उनीहरूको दुवैको एजको सम कति त 96 छ। त्यसो भए उनीहरूको अहिलेको एज कति छ त्यो निकाल्न भनेको छ। म यहाँ पहिले एज्युम गरिदिन्छु, let the present age of father and son be x and y respectively। क्रमैसँग है, यहाँ मैले के गरिदिएँ त बुवाको एज चाहिँ यक्स अनि छोराको एज चाहिँ y को रूपमा राखिदिएँ, यहाँनिर भयो। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ from first condition, पहिलो कन्डिसनमा हामीलाई के भनेको छ त भन्दाखेरि चाहिँ यो दुवैको एजको सम चाहिँ कति छ त 40, भनेपछि x plus y equals 40। अब यसैमा म x equals 40 minus y भनेर यसलाई इक्वेसन 1 मानिदिएँ, ठिक छ। अब चाहिँ यहाँ नजिक हेरौँ त, यहाँ नजिक के भनेको छ, if they both live until the son becomes as old as the father is now भनेपछि पहिला त हामीले बुवा र छोराको एजको डिफरेन्स निकालौँ। Difference of the age between father and son, बुवा र छोराको एजको डिफरेन्स इक्वल्स, अब बुवाको एज छ कति यक्स अनि छोराको कति वाई, भनेपछि एक्स माइनस वाई भयो डिफरेन्स, ठिक छ। त्यसो भए अब यहाँ नजिक हेरौँ, यति त हामीले गऱ्यौँ। त्यसो भए यहाँ नजिक के भनेको छ त, अब if they both live until the son becomes as old as the father is now भनेको छ, भनेपछि in x minus y years, यति वर्षपछि the age of son is equals, अब छोराको एज कति हुने भयो त भन्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त, यहाँ हेरौँ y plus x minus y भयो। अब यसलाई हामीले अपरेट गर्यो भने, ल म यसको यहीँ गरिदिरहेको छु, y plus x minus y गर्दाखेरि x, ठिक छ। र त्यसै गरी in x minus y years the age of father equals, हुन त मैले यहाँ लेखिदिएकै छु the age of father, यो नलेखे नि हुन्छ, यहाँ लेखिसकेको रहेछु the age of son. Okay, त फादरको एज चाहिँ कति हुन्छ त भन्दाखेरि हेरौँ त, अहिले छ यक्स अनि यक्स माइनस why years पछि त कति हुने भयो त, अब यो x plus x minus y गर्दाखेरि 2x minus y भयो। अब फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त भन्दाखेरि चाहिँ यो दुवैको एजको सम भनेको छ, भनेको फादर र सनको दुवैको एजको सम त कति छ त, सनको छ यक्स अहिले, अनिखेरि बुवाको कति छ 2x minus y। अब यो दुइटैलाई जोड्दाखेरि चाहिँ कति भनेको छ त 96 भयो त, अर यो कति भयो 3x minus y equals 96, ठिक छ। यसलाई म सेकेन्ड इक्वेसन गरिदिन्छु। अब substituting the value of x equals 40 minus y in equation 2 we get, अब सेकेन्डमा हामीले भ्यालु पुट गर्दाखेरि त 3x minus y equals 96 छ or 3 times 40 minus y minus y equals 96 or 120 minus 3y minus y equals 96 or यो र यो सेम साइन छ, minus 4y equals 96 minus 120 or minus 4y equals minus 24 or y equals minus 24 over minus 4, therefore y equals कति? 6। Y को भ्यालु आयो 6। ठिक छ। अब यसपछिको चाहिँ म यता गरिदिरहेछु। Now putting the value of y equals 6 in equation 1 we get, फर्स्टमा पुट गर्यो भने x equals 40 minus y, त 40 minus 6 गर्दाखेरि कति आयो? 34। Therefore the present age of father is 34 years old and the present age of son is 6 years old. यो हाम्रो एन्सर भयो है। ओके, अब 17b मा पनि हेरौँ त। The sum of present age of a mother and her daughter is 80 years भनेपछि म पहिले एज्युम गरिदिन्छु, let the present age of mother and her daughter be x and y respectively। ठिक छ। ओके, अब चाहिँ from first condition, अब पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि the sum of the present age of mother and daughter भन्नाले x plus y equals कति? 80 छ त or x equals 80 minus y, यसलाई इक्वेसन 1 मानिदिए भयो। अब फ्रम सेकेन्ड कन्डिसनमा अब यहाँ पहिला हेरौँ है त, when the mother's age was equal to the present age of the daughter भनेको छ, the sum of their age was 40 years भनेपछि यहाँ नजिक भनेको के छ त भन्दाखेरि जति बेला चाहिँ आमाको एज चाहिँ छोरीको एज बराबर थियो त्यति बेलाको तिनीहरूको एजको सम कति थियो त? 40 वर्ष। भनेपछि पहिला हामीले डिफरेन्स निकाल्नु पर्यो माथि जस्तै। भनेपछि difference of their age भन्नाले मदर र डाउटरको त मदरको छ यक्स अनि डाउटरको वाइ भनेपछि एक्स माइनस why भयो। ठिक छ। भनेपछि in x minus y year the age of mother equals, अब हेरौँ त कति हुने भयो त त्यति बेला गर्दाखेरि चाहिँ यहाँ चाहिँ यक्स अनि यो माइनस यहाँ हाम्रो एक्स माइनस why solve गर्दा x minus y plus y गर्दाखेरि वाइ भनेको आमाको एज चाहिँ छोरीको एज बराबर, त छोरीको त वाइ थियो। त्यसै गरी in x minus y years the age of daughter, अब छोरीको एज चाहिँ कति त भन्दाखेरि अहिले छोरीको छ वाइ भनेपछि यति वर्ष अगाडि भनेपछि त y minus x minus y भयो त वाइ अनि minus x minus into minus plus y गर्दा y plus y 2y minus यो यक्स भयो। ठिक छ। अब चाहिँ यहाँ चाहिँ हामीलाई के भनेको छ त from second condition सेकेन्ड कन्डिसनमा के भन्यो त? यो दुवैको एजको सम कति भन्दाखेरि 40 वर्ष भनेको छ। त y plus हाम्रो यहाँ कति छ? 2y minus x equals 40 भयो। त अर यो र यो एड गर्दा 3y minus x equals 40। यसलाई हामी इक्वेसन 2 मानिदिउँ भयो। ओके, अब चाहिँ हामी substituting the value of x equals 80 minus y in equation 2, we get the 3y minus x equals 40 छ। त or 3y minus अनि x को भ्यालु 80 minus y। अब यसलाई हामी सल्भ गर्छौँ। 3y minus 80 minus into minus plus y भयो, or 4y equals 40 plus 80, or y equals 120 over 4, therefore y equals कति आयो? 30 y को भयो। अब यसपछिको म यहाँ गर्दैछु। Now putting the value of y equals 30 in equation 1, we get the x equals 80 minus y भनेको 80 minus 30 भनेको 50. Therefore the present age of mother is 50 years old and the present age of daughter is 30 years old. यो हाम्रो आन्सर भयो। ठिक छ। ल, अब योभन्दा अगाडिको चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। ओके, त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.